बेलबारी नगर अस्पतालमा पछिल्लो समय महिलाहरूको स्वास्थ्य जाँचप्रति आकर्षण बढ्दै गएको देखिएको छ। विशेष गरी प्रत्येक सोमबार सञ्चालन हुँदै आएको स्त्री रोग सम्बन्धी विशेषज्ञ स्वास्थ्य सेवाका कारण अस्पतालमा महिला बिरामीहरूको उल्लेख्य चाप रहने गरेको छ। बेलबारी नगरपालिकाले विशेषज्ञ स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत सञ्चालन गर्दै आएको उक्त सेवाबाट बेलबारीसँगै आसपासका स्थानीय तहका महिलाहरू पनि लाभान्वित भइरहेका छन्। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालसँगको सहकार्यमा सञ्चालन भइरहेको सेवा मार्फत महिलाहरूले आफ्नै क्षेत्रमै विशेषज्ञ चिकित्सकबाट उपचार तथा परामर्श पाउने अवसर प्राप्त गरेका छन्। अस्पतालमा सेवा दिइरहेका नोबेल शिक्षण अस्पतालमा अध्ययनरत डाक्टर नीति देव र डाक्टर नितु पालका अनुसार तल्लो पेट दुख्ने, महिनावारी अनियमित हुने, हेमोग्लोबिन कमी हुने, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्या, पाठेघरको मुखको क्यान्सर, स्तन सम्बन्धी समस्या, गर्भावस्था तथा सेतो पानी बग्ने जस्ता समस्या लिएर महिलाहरू अस्पताल आउने गरेका छन्।
नमस्ते, म doctor Nidhi Dev, first year resident, Nobel Medical College and Teaching हस्पिटलमा। वर्ष अनुसार, एज अनुसार चाहिँ डिफ्रेन्सिएट गर्छौँ। 11देखि 19 र 20 इयर्ससम्मको मतलब पेसेन्टहरूलाई चाहिँ म्याक्सिमम् चाहिँ उहाँहरू चाहिँ महिनावारी गडबडी लिएर आउनुहुन्छ। त्यसपछि एनिमिया, हेमोग्लोबिन कम भएर आउनुहुन्छ अनि यौन सम्बन्धी समस्याहरू लिएर आउनुहुन्छ। त्यसपछि 20देखि 40 वर्षको उमेरको मान्छेहरू चाहिँ उहाँहरूको पनि यौन सम्बन्धी समस्या अनि त्यसपछि पिसिओएस, यो चाहिँ आजभोलि चाहिँ एकदम बढ्ने, यो रोग चाहिँ एकदम बढ्ने क्रममा छ। पिसिओएस भनेको पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम त्यो रोग। अनि त्यसपछि चाहिँ क्यान्सरहरू, पाठेघरको मुखको क्यान्सरहरू, यस्तो रोग लिएर आउनुहुन्छ। त्यसपछि 40देखि 50 वर्षका उमेरहरूको महिलाहरू चाहिँ प्रोल्याप्स, यो युटेरस चाहिँ प्रोल्याप्स हुने समस्याहरू, अनि त्यसपछि यो युटेरसको मुखमा चाहिँ क्यान्सर, सर्भाइकल क्यान्सरहरूको समस्या, इन्डोमेट्रायोसिसहरू समस्या लिएर आउनुहुन्छ। आजभोलि चाहिँ यी समस्याहरू बढी देखिन्छ।
नमस्ते, म चाहिँ डाक्टर नितु पाल, बेलबारी नगरपालिका र नोबेल हस्पिटल टिचिङ हस्पिटलबाट कोअर्डिनेट भएर आएको, यता नगरपालिकामा सेवा दिन आएको हो। म चाहिँ गाइनी र अप्सबाट डिपार्टमेन्टबाट आएको हो। बिहानदेखि म 9 बजीदेखि आएको भएर 9देखि हामीले 2 बजेसम्म चाहिँ 30देखि 35वटा बिरामी आयो। त्यहाँबाट चाहिँ धेरै आउने भनेको चाहिँ 30देखि 35को उमेरको भेट भयो। उहाँहरूको चाहिँ मेन कम्प्लेन चाहिँ धेरै जसो कम्प्लेनहरू चाहिँ तल्लो पेट दुख्ने, पाठेघरमा पहिला नै केही समस्या देखेको बिरामीहरूलाई चाहिँ धेरै भेट भयो। 30 जनामा चाहिँ गर्भवती भएको बिरामीहरू धेरैजना आउनु हुँदो रहेछ यता। यो हाम्रो हस्पिटलमा सबै सेवा, स्त्री रोग रिलेटेड सबै सेवा दिएको कारणले चाहिँ बिरामीहरू यता धेरै आउने गर्दो रहेछ। बिरामीहरूमा चाहिँ अब नर्मल गर्भवती भएको बिरामीहरूमा काउन्सिलिङदेखि लिएर हाम्रो दबाईहरू सबै दिने गर्नुभएको छ। र अर्को भनेको चाहिँ अब 40देखि 45को उमेरको मेन समस्या चाहिँ तल्लो पेट दुख्ने, सेतो पानी बग्नेदेखि लिएर तलको पार्ट चिलाउने धेरै समस्या हुने रहेछ।
उनीहरूका अनुसार अधिकांश महिलाहरू अन्य रोगप्रति केही सचेत भए पनि यौन तथा प्रजनन स्वास्थ्यका विषयमा अझै खुलेर कुरा गर्न नसक्ने अवस्था रहेको छ। समयमै जाँच नगर्दा सामान्य समस्या जटिल बन्दै क्यान्सरसम्म पुग्न सक्ने भएकोले लाज वा डरभन्दा स्वास्थ्यलाई प्राथमिकता दिन आवश्यक रहेको उनीहरू बताउँछन्।
कति अब गाउँतिरको मान्छेहरू त्यति एजुकेसन, यो सेक्सुअल ट्रान्समिटेड डिजिज अनि यसको एजुकेसनहरूको बारेमा चाहिँ राम्ररी थाहा हुँदैन अनि टाइमली मन्थली एएनसी भिजिटहरू गर्नुहुन्न अनि त्यसको कारणले गर्दा चाहिँ समस्याहरू देखिने सम्भावना बढी हुन्छ। खुलेर पनि बोल्न सक्नुहुन्न अनि लजाउनुहुन्छ, डराउनुहुन्छ। अनि त्यही अब उहाँहरूलाई चाहिँ अलि शिक्षा दिनु पर्यो कि होइन, आफूमा भएको समस्याहरू चाहिँ खुलेर बताउने, टाइम टाइममा हस्पिटलमा गएर चेकअप गराउने। के गर्नुहुन्छ भन्दाखेरि टाइमली चेकअप गराउन आउनुहुन्न। जस्तै अब पिसाब पोलिरहेछ या छिटो छिटो पिसाब लाग्ने, अनि यो चाहिँ युटिआईको सिम्टम्सहरू हो, उहाँहरू चाहिँ त्यति ध्यान दिनुहुन्न। अब ठिक छ, केही दिनपछि ठिक नै भइहाल्छ भनेर चाहिँ देखाउनुहुन्न। पछि त्यही समस्या अलिक ठुलो भएर जान्छ। एएनसी चेकअपमा आउनुहुन्न। हामी एएनसी चेकअप 9 मन्थको पिरियडमा एउटा प्रेग्नेन्ट मदरले चाहिँ 8 चोटि आउनुपर्ने हो, त्यो चाहिँ टाइमली आउनुहुन्न। अनि त्यसपछि यौन सम्बन्धी समस्याहरू चाहिँ बाट बोल्न चाहिँ लजाउनुहुन्छ। यो समस्याहरू चाहिँ उहाँहरू चाहिँ नियमित जाँचहरू गराउनु पर्यो यो समस्याहरू चाहिँ नहुन दिनलाई। अनि सेफ सेक्सुअल कन्ट्याक्ट त्यो गर्नु पर्यो। त्यसले चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजहरूबाट चाहिँ बच्न सकिन्छ। अनि सफा आफ्नो प्राइभेट पार्ट अनि यिनीहरूलाई चाहिँ सफा राख्नु पर्यो, प्याड युज गर्नु पर्यो। दिनमै एउटा प्याड मात्रै लिएर हुँदैन, 3-4वटा प्याड युज गर्नु पर्यो। अनि त्यसपछि हाम्रो चाहिँ 14देखि 19 इयर्स 20 इयर्सको गर्लहरूले, यङ गर्लहरूले चाहिँ ह्युमन प्यापिलोमा भाइरस भ्याक्सिन हुन्छ, तिनीहरू चाहिँ प्रयोग गर्दा चाहिँ यो सर्भाइकल क्यान्सर यिनीहरूबाट चाहिँ बच्न सक्ने सम्भावना अलि बढी हुन्छ, प्रिभेन्ट गर्न सकिन्छ। अनि त्यसपछि स्वस्थ जीवनशैली जिउने, राम्रो खाना, व्यायाम गर्ने अनि चुरोट रक्सीहरू चाहिँ कम खाने। अहिले चाहिँ पहिला चाहिँ अलि बढी नै देखिन्थ्यो, आजभोलि चाहिँ अलि भ्याक्सिन चाहिँ ह्युमन प्यापिलोमा त्यो भाइरस भ्याक्सिन चाहिँ अलि चलिरहेछ। पेसेन्टहरू पनि अलि सतर्क हुनुभएको छ कि लगाउनुपर्छ भनेर चाहिँ आजभोलि चाहिँ त्यति अलि कम भएको छ, पहिलाभन्दा चाहिँ कम भएको छ। अलि पेसेन्टहरू पनि एजुकेटेड हुनुभएको छ। युटिआई वा पिसाबमा समस्या, पिसाब पोल्ने, अनि त्यसपछि अब प्रेग्नेन्ट वुमेनहरू आउँदा चाहिँ अब एएनसी भिजिटको लागि आउनुहुन्छ। उहाँहरूलाई चाहिँ पहिलेदेखि इन्फर्म छ कि टाइम टाइममा एएनसी भिजिट गरिराख्नुपर्छ भनेर। अनि त्यसपछि चाहिँ ब्रेस्टमा एक दुईजना आउनुभएको थियो महिला, ब्रेस्ट टेन्डरनेस लिएर आउनुभएको थियो। नेबोथियन सिस्टरको एक दुईजना मैले आज पाएँ। मैले चाहिँ राम्रो इन्भाइरोमेन्ट पाएको, सिस्टरहरू एकदम हेल्पफुल अनि यहाँको सर सुविधाहरू चाहिँ एकदम राम्रो, फ्रेन्डली इन्भाइरोमेन्ट छ। हामी पनि एकदम बिरामीहरूको इक्जामिनेसन उहाँहरूलाई केही समस्या छ भने उहाँको उपचार गर्नलाई एकदम तत्पर जहिले तयार रहन्छौँ। यहाँ आएर उपचार गराउनु होला।
सबै भिडियो एक्सरेदेखि रगत भिडियो एक्सरे गराउनेदेखि लिएर रगतको जाँच, तलबाट जाँच गर्ने सबै सुविधा राख्नु भएको छ उहाँहरूले। यो हस्पिटल यता भएको भएर हाम्रो यताको बिरामीहरूले, विशेष गरी महिलाहरूले चाहिँ सुविधा पाएको देखेर चाहिँ धेरै महिलाहरू खुसी हुनुभएको छ। र हाम्रो त्यही टाढा विराटनगर इटरी नगइकन यही हस्पिटलले गर्दाखेरि चाहिँ हाम्रो पछिको रोगहरू क्यान्सरहरूबाट बचेको चाहिँ धेरै बिरामीहरूलाई देख्दाखेरि चाहिँ खुसी लाग्छ र यो हस्पिटललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बेलबारी नगर अस्पतालकी मेडिकल अधिकृत डाक्टर जुन खड्काका अनुसार करिब 2 वर्षको अवधिमा महिलाहरूमा स्वास्थ्य चेतना विस्तार हुँदै गएको अनुभव गरिएको छ। पहिलेको तुलनामा अहिले महिलाहरू यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्याबारे खुलेर परामर्श लिन र परीक्षण गराउन आउन थालेका छन्, उनले भनिन्।
महिलाहरू प्राय मसँग आउँदाखेरि चाहिँ धेरै जस्तोको चाहिँ सेतो पानी बगेको, उहाँहरूले योनिमा अलिकति समस्या भएको, चिलाउने यस्तो समस्या छ भनेर अब मसँग चाहिँ अलिक खुलेरै बताउन चाहनुहुन्छ उहाँहरूले। त्यो बाहेक चाहिँ कतिको चाहिँ महिनावारीमा कम्तीमा पनि 3 देखि 7 दिनसम्म बग्न पर्ने रगतहरू कहिले महिनौसँग बगिरहेको छ, कहिले मेरो 15 दिनपछि फेरि रगत देखियो भनेर उहाँहरू गुनासो गर्न आउनुहुन्छ। अब त्यो त प्राय अब हर्मोनको कारणहरूले पाठेघरमा केही मासुहरू पलाएर पनि हुनसक्छ। त्यो सबै हामीले यहीँ स्क्रिनिङ गर्छौँ। हाम्रोमा पाठेघर सम्बन्धी धेरै जाँचहरू पनि हुन्छ। भिआइए टेस्ट भन्ने हुन्छ एउटा पाठेघरको मुखको जाँच, एउटा यो जाँच हामीले दैनिक रूपमा यहीँ नै गर्छौँ। प्राय महिलाहरू यहाँ आएर त्यो चेकहरू गर्नुहुन्छ अनि स्क्रिनिङ गर्छौँ। सकेको केसहरू हामी यहीँ नै गर्छौँ, नसकेको केस सोमबार विशेषज्ञ डक्टर आउँदाखेरि हामीले उहाँलाई रिफर गर्छौँ। त्यो बाहेक पनि हाम्रो यहाँ टेस्टहरू नहुने अलिक जटिलै रोग छ भने चाहिँ हामीले प्रायः टर्सरी सेन्टर विराटनगरतिर अब उहाँहरूलाई कता सहज हुन्छ हामीले त्यही रूपमा उहाँलाई रिफर गर्ने गर्छौँ।
अस्पतालमा भिआइए परीक्षण मार्फत पाठेघरको मुखको क्यान्सरको प्रारम्भिक परीक्षण समेत हुने गरेको उनले जानकारी दिइन्। यसले बिरामीलाई विराटनगर वा अन्य सहरमा गएर महँगो खर्चमा परीक्षण गराउनु पर्ने बाध्यताको न्यूनीकरण गरेको छ। डाक्टर खड्काले पाठेघर खस्ने, अत्याधिक सेतो पानी बग्ने, दुर्गन्ध आउने, चिलाउने जस्ता समस्यालाई सामान्य ठानेर घरमै बस्ने प्रविधि अझै पनि देखिने गरेको बताइन्। यस्ता लक्षणलाई बेवास्ता गर्दा रोग जटिल बन्ने र अन्तिम अवस्थामा मात्र अस्पताल पुग्ने अवस्था रहेको भन्दै समयमै जाँच र उपचार गर्न आग्रह गरेकी छिन्।
कति चाहिँ स्तनमा सानो सानो गाँठो आएको छ भनेर अहिले त पेसेन्टहरू अलिकति सचेत हुनुभएको छ, उहाँहरू अलिकति हेल्थ कन्सियस, सायद अब उहाँहरू पहिलाको भन्दा पनि अलिकति बुझ्ने हुनु भइसकेको भएर होला, अलिकति उहाँहरू चाहिँ सानो सानो गाँठाहरू आएको छ, मलाई यहाँ स्तनमा दुखेको छ, गाह्रो भएको छ भनेर आउनुहुन्छ। यो सबै जाँच हामीले यहीँ नै गर्छौँ। हाम्रोमा भिडियो एक्सरे हुन्छ, भिडियो एक्सरे पनि गर्छौँ। केही नराम्रो हामीलाई क्यान्सर जस्तो लाग्ने केही त्यस्तो जटिल रोग जस्तो हो भने चाहिँ हामीले सही ठाउँमा उहाँहरूलाई रिफर गर्छौँ। कतिजना त उहाँहरू एकदमै सन्तुष्ट पनि हुनुहुन्छ, तपाईँहरूले गर्दा हाम्रो रोग टाइममै भयो, यो भयो भनेर उहाँहरू खुसी पनि हुनुहुन्छ, आएर भेट्नुहुन्छ हामीलाई, हामीलाई पनि धेरै खुसी लाग्छ। अब यो टाइमिङले गर्दाखेरि होला मान्छेहरू पहिलाको भन्दा अलिकति जनचेतना उहाँहरूमा जागेको भएर होला होइन, उहाँहरू चाहिँ अलिकति थोरै सानो समस्या भए पनि हस्पिटल आइपुग्ने। अनि मैले देखेको चाहिँ प्रायः अलिकति सानो समस्या पनि लिएर आउनुहुन्छ। अब कति त पिछडिएको वर्गहरू पनि हुन्छ, उहाँहरूलाई हस्पिटलसम्म आउनलाई पनि गाह्रो हुने। अलिकति यो बेलबारी वरिपरिको मान्छेहरू, यो हाम्रो 4 नम्बर वडा तिरबाट वरिपरिको बिरामीहरू चाहिँ आइपुग्नुहुन्छ, तर अलिकति उता 9 नम्बर 8 नम्बर उहाँहरूलाई यहाँसम्म आउन पनि एउटा यो जुन ट्रान्सपोर्टेसन हुन्छ नि यातायातको गाह्रोले गर्दाखेरि पनि होला अलिक आउन सक्नुहुन्न। उहाँहरूलाई नजिकको हेल्थ पोस्ट जानुहुन्छ, अब त्यहाँ गएर उहाँहरूले आफ्नो समस्या भन्न सक्नुहुन्न। यहाँ त हामी डक्टरहरू छौँ होइन, अब हेल्थ पोस्टमा त डक्टरहरू भेट्नुहुन्न उहाँहरूले। अब त्यस्तो बिरामीहरू आउनलाई गाह्रै हुन्छ, तर जति पनि यहाँ आउनु भएको छ मलाई लाग्छ यो मैले काम गरेको 2 वर्षमा उहाँहरू चाहिँ आफू सचेत भएर अलिकति सानो एउटा कतै मासु पलाएछ भने पनि मेरो 3 महिना अगाडि मासु थियो पलाएको थियो पाठेघरमा, अहिले के भएको छ होला भनेर उहाँहरू अलिक डराएरै आउनुहुन्छ। अनि मैले अर्को देखेको चाहिँ हाम्रो प्रायः यो उमेर भइसकेको आमाहरूको चाहिँ यो पाठेघर हामीले आङ खस्ने भन्छौँ एउटा सामान्य विषयमा होइन, आङ खसेको छ उहाँहरू कतिजना त लजाएर हस्पिटल आउन पनि सक्नुहुन्न। अब पहिला त झन् यो कुरा त उहाँहरूले लुकाएर राख्नुहुन्थ्यो, अब अहिले अलिकति उहाँहरू खुल्न थाल्नु भएको छ। कतिले मेरो पाठेघर अलिकति केही आएर बस्या जस्तो छ, मलाई केही निस्केको जस्तो छ भनेर आउनुहुन्छ। हामीले हेर्दाखेरि उहाँहरूको पाठेघर तल आइसकेका हुन्छ। अब हाम्रो यहाँ हस्पिटलमा यस अस्पतालमा हामीले रिङ पेसरी राख्ने गरेका छौँ, त्यसले गर्दा चाहिँ उहाँलाई केही उहाँहरूको दैनिक कामहरूमा उहाँलाई अलिकति सहज हुन्छ, त्यो हामीले गर्छौँ। अब कुनै केसमा चाहिँ अब रिङ पेसरी लाएर पनि नहुने केसहरू धेरै नै हुन्छ, पाठेघर सबै बाहिर आइसकेर कति इन्फेक्सनहरू पनि भइसकेका हुन्छ। त्यस्तो केस चाहिँ अब अपरेसन गरेर पाठेघरै फाल्नुपर्ने पनि हुनसक्छ। त्यस्तो केसहरूलाई चाहिँ हामीले उहाँहरूलाई सही ठाउँमा रिफर गर्छौँ। प्रायः हामीले मङ्गलबारे पठाउँछौँ, त्यहाँ विशेषज्ञ डक्टरहरू हुनुहुन्छ, सरकारी हस्पिटल हो, उहाँहरूले राम्रो सेवा पाउनुहुन्छ। हामीले राम्रोसँग परामर्श गरेर उहाँको फ्यामिलीहरूलाई हामीले यस्तो गर्नुपर्छ है भनेर हामीले पठाइराखेका छौँ। यो चाहिँ मैले अब अलिकति अब यो ठाउँको दिदीबहिनीहरूलाई अब आमाहरूलाई भन्न चाहन्छु, अब हजुरहरूलाई रोग छ होइन, केही समस्या छ भने हामीले त तपाईँहरूको आफ्नै ठाउँमा हामीले यत्रो सेवा दिएर बसिरहेका छौँ होइन, तपाईँहरूको हरेक समस्याको समाधान गर्ने नै भनेर बसेका छौँ। त्यही भएर अस्पताल आउन चाहिँ लजाउनु भएन। कति महिलाहरूको चाहिँ मेन चाहिँ ब्लिडिङ हुने समस्यै भइरहेको हुन्छ। उहाँहरू चाहिँ अब 1 महिना 2 महिना 3 महिनासम्म ब्लिडिङ हुँदा पनि अब प्रायः त अब यो यङ एजमा भन्दा पनि अलिकति उमेर पुगिसकेपछि महिनावारी एकचोटि सुक्यो हामीले मेनोपज भन्छौँ, त्यसपछि पनि फेरि ब्लिडिङहरू भइराख्नेहरूले चाहिँ अब के भयो भनेर हस्पिटल आउनुभन्दा पनि ठिक होला भन्दा भन्दा 2-3 महिना घर बस्नुहुन्छ। उहाँहरूको चाहिँ शरीरबाट रगत धेरै बगिसकेर उहाँहरूको हेमोग्लोबिन कम हुन्छ। अब हेमोग्लोबिन हुनपर्ने हाम्रो शरीरमा 12 भन्दा माथि उहाँहरूको कतिको 3-4 लिएर पनि आउनुहुन्छ। त्यो भनेको त एकदमै इमर्जेन्सी, उहाँहरूलाई सकेसम्म छिटै रगत चढाउनु पर्ने कन्डिसन हुन्छ। त्यसैले गर्दा उहाँहरूलाई धेरै गाह्रो भएर आउनु भएको छ। अब त्यो के कारणले त्यस्तो हुन्छ, अब कहिले कहिले त्यो उमेरमा ब्लिडिङ हुनु भनेको त नराम्रो क्यान्सर हुने सम्भावना धेरै हुन्छ। अब उहाँहरूले जनचेतना नभएर सचेत नभएर उहाँ घरै बस्नु भएको हो कि होइन, अब आर्थिक स्थितिले गर्दा बस्नु भएको। अब यो चाहिँ अब हामीले अलिकति अवेरनेस प्रोग्रामहरू त गरि नै राखेको छौँ हामीले होइन। अब उहाँहरूलाई चाहिँ हामीले अब त्यस्तो बेलामा चाहिँ राम्रोसँग काउन्सिलिङ गरेर ठाउँमा पुर्याइदिएकै छौँ, रिफर गरेकै छौँ होइन। अब एउटा जटिल भनेको चाहिँ त्यही नै हो, उहाँहरूलाई क्यान्सरको लक्षण देख्दा देख्दा पनि उहाँहरू घर बस्ने, उपचार गर्न नआउने त्यही नै छ।
उनका अनुसार केही महिलाले योनि सफा गर्ने नाममा तातो पानी, डिटोल वा विभिन्न साबुन प्रयोग गर्ने गरेको पाइन्छ, जुन स्वास्थ्यका दृष्टिकोणले हानिकारक हुन सक्छ। त्यसैले चिकित्सकीय सल्लाह बिना यस्ता अभ्यास नगर्न उनले सुझाव दिएकी छिन्।
प्राय यहाँ आउने महिलाहरू त अब सबैभन्दा अब सानो सानो उमेरको 12-13 वर्षको सानो सानो नानीहरूले पनि मेरो सेतो पानी बगेको छ भन्नुहुन्छ। त्यो बाहेक अब अलिकति एडल्टहरू उमेर गइरहेको आमाहरूले पनि मेरो सेतो पानी बगेको छ भनेर आउनुहुन्छ। अब आज पनि मैले एउटा केस हेरेँ, उहाँले भन्नुभयो मेरो सेतो पानी बगेको छ, मलाई योनि चिलाएको छ, मैले डेटोल पानी युज गरेँ, तातो पानी युज गरेँ डाक्टर साहब मलाई सन्चो भएन भन्नुहुन्छ। अब सायद उहाँहरूलाई जनचेतना नभएर होला उहाँले डेटोल तातो पानी युज गर्नुभएको। अब हामीले त त्यस्तो केसहरूमा त अब सकेसम्म छिटो हस्पिटल आएर डक्टरलाई देखाएर होइन परामर्श लिएर औषधि खानुपर्छ भनेर सिकाउँछौँ। कतिलाई थाहा हुँदैन, उहाँहरूले आफ्नो हिसाबले घरमा उपचार गर्नुहुन्छ, ठिक नभएपछि बल्ल अस्पताल आउनुहुन्छ। अब त्यस्तो पाठेघरबाट पानी बगिराख्नु, चिलाउनु, फोहोर एकदम गनाउने पानी जानु भनेको यो पाठेघरको मुखको सङ्क्रमणको कारणले गर्दा हो। अब त्यसको लागि त हामीले के कारणले सङ्क्रमण भएको छ, कस्तो खालको छ त्यो हेरेर हामीले औषधि दिने गर्छौँ होइन। औषधि खाएपछि यो ठिक हुन्छ, अब समयमा उपचार गर्नु ठिक हुन्छ। बारम्बार यस्तो भइरहेछ भने यो नराम्रो कुरा हो। अब भोलि गएर पाठेघरको मुखको क्यान्सर हुने भनेको यस्तै कुराले गर्दा सायद उहाँहरूलाई जनचेतना नभएर होला सुरुमा त घरमै गर्नुहुन्छ। अब के हुन्छ होम रेमिडिजहरू उहाँहरूको साथीभाइले पनि सिकाउँछन् होला होइन। अब यसको लागि चाहिँ उहाँहरू अब अलिकति जटिल नभएसम्म, अलिकति गाह्रो नभएसम्म आइदिनुहुन्न हस्पिटल। अब यसको लागि म अब हाम्रो यहाँको बिरामीहरूलाई बेलबारी वरिपरिको सबै दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई अलिकति समस्या हुने बित्तिकै हस्पिटल आइदिनुहोस्। हामीहरू त तपाईँहरूको लागि सेवा गर्नै बसेका छौँ। हाम्रोमा सबै जाँच हुन्छ, क्यान्सरको पाठेघरको मुखको क्यान्सरको लागि पनि हामीले जाँच यहीँ नै गर्छौँ। समयमा उपचार गऱ्यो भने हरेक कुरा हरेक रोगको नियन्त्रण हुन्छ। तपाईँहरू चाहिँ अब केही समस्या छ भने नलजाई अब हामी फिमेल डक्टर म यहाँ छु, आएर आफ्नो समस्याहरू भन्नु सक्नुहुन्छ। अब समयमा उपचार गऱ्यो भने तपाईँहरूलाई भोलि लाग्ने नराम्रो जटिल रोगको आजै उन्मूलन हुन्छ भन्ने चाहन्छु। यो जुन प्राइभेट पार्ट छ, यो योनि चाहिँ एकदमै सेन्सिटिभ हो होइन। हाम्रो यो प्राइभेट पार्ट यो योनिमा चाहिँ एउटा नर्मल ब्याक्टेरिया, नर्मल फ्लोरा भन्छौँ हामीले होइन, त्यो हुन्छ। अब हामीले बारम्बार तातो पानी युज गर्ने, डेटोल्स यो साबुन युज गर्दाखेरि चाहिँ हाम्रो नर्मल फ्लोरालाई त्यसले मारिदिन्छ। अब नर्मल ब्याक्टेरियालाई त्यसले मारेपछि हाम्रो बाहिरबाट एट्याक गर्ने ब्याक्टेरिया सङ्क्रमण अरू बढिदिन्छ, त्यसले गर्दाखेरि झन् समस्या अरू जटिल हुन जाने गर्छ। त्यही भएर आफ्नो खुसीले आफूले जानेको छु भनेर तातो पानी अनि यो नराम्रो बाहिर पाउने साबुनहरू अनि त्यसपछि यो डेटोलहरू युज नगर्नु, तपाईँलाई भोलि भविष्यमा यसले अरू असर गर्छ। त्यही भएर आफूलाई अलिकति समस्या छ भने पहिला हस्पिटलै आइदिनुहोस्, आफ्नो खुसीले घरमा उपचार गरेर नबस्नुहोस्। तपाईँहरूले गरेको उपचार, तपाईँहरूले आफूले जानेको यो लिटल नलेज भन्छौँ हामीले होइन, यो उसले तपाईँलाई भविष्यमा अलिकति गाह्रो पार्न सक्छ। त्यही भएर समयमै अस्पताल आउनु होला भन्ने आग्रह गर्छु।
महिनावारीबारे परिवारभित्र खुला संवाद आवश्यक रहेको उल्लेख गर्दै डाक्टर खड्काले छोरीहरूलाई महिनावारीका समयमा शरीरमा आउने परिवर्तन, सरसफाई र स्वास्थ्य हेरचाहबारे सही जानकारी दिन अभिभावकको भूमिका महत्त्वपूर्ण हुने बताइन्। महिनावारीलाई लाज वा विभेदको विषय बनाउँदा किशोरीहरूको मानसिक तथा शारीरिक स्वास्थ्यमा नकारात्मक असर पर्ने उनी बताउँछिन्।
अब यो महिनावारीको कुरा गर्नु पर्दाखेरि अब प्राय यो किशोर अवस्थामा होइन महिलाहरू अहिले त अब कतिको त अब अलि अर्ली एज नै हुन्छ, तर प्राय 11 वर्षदेखि 16 वर्षसम्म यो महिनावारी सुरु हुने गर्दछ। अब कति बच्चाहरूलाई उसको प्यारेन्ट्सहरूले, उसको अभिभावकहरूले सुरुमै अब यो जुन अब एउटा गुड प्यारेन्टिङ भन्छौँ हामीले होइन, उहाँहरूलाई चाहिँ मेन्टली प्रिपेयर गराएको हुनुहुन्न। अब कतिजना बच्चाहरू अब 11 वर्षमा त के नै थाहा हुन्छ उहाँहरूको चाहिँ अब अलिकति मेन्स्ट्रुएसन स्टार्ट भएपछि चाहिँ अलिकति डराउने, अब ला मलाई के भयो भन्ने एउटा प्यानिक हुने, एउटा मेन्टल अब टर्चर जस्तो उहाँहरूलाई चाहिँ सुरु भइसकेको हुन्छ। अब त्यसको लागि त अब मैले बुझेको सबैभन्दा पहिला त अब एउटा आमा नै उसको पहिलो टिचर बन्नुपर्छ। उसलाई मेन्स्ट्रुएसनको बारेमा, महिनावारीको बारेमा सुरुमै अब ल है त छोरी, अब तिम्रो यति वर्षपछि तिम्रो महिनावारी सुरु हुन्छ भनेर एउटा मेन्टली प्रिपेयर गराइदिनुपर्छ। अब मैले बेलबारीमा 2 वर्षदेखि काम गर्दाखेरि अब मैले कतिपय स्कुलहरूमा होइन, अब हाम्रो यो बेलबारी नगरपालिकाको उपप्रमुखसँग मैले कार्यक्रममा पनि हिँडेँ, छात्रासँग उपमेयर भन्ने कार्यक्रममा, त्यसमा चाहिँ मैले बुझ्न पाएँ हाम्रो यहाँको स्कुलको बच्चाहरूको मेन्टल हेल्थको बारेमा बुझ्न पाएँ, उनीहरूमा कतिको यो अवेरनेस प्रोग्राम, यो जुन मेन्टल मेन्स्ट्रुएसन सम्बन्धी जुन यो अवेरनेस छ नि उहाँहरूमा कति कमी कमजोरी छ त्यो पनि मैले देख्न पाएँ। मैले सायद यो 1 वर्ष अगाडि होला म उहाँसँग यो कार्यक्रममा बेलबारीको सरकारी स्कुलहरूमा हिँडेँ, मैले बेलबारीको बच्चाहरूलाई अझ नजिकबाट चिन्न पाएँ। त्यतिखेर उहाँहरूलाई धेरैलाई मेन्स्ट्रुएसनको बारेमा, महिनावारीको बारेमा अलिकति थाहा पनि नभएको रहेछ होइन। अब मेन्स्ट्रुएसनको बारेमा यो जुन हेल्थ हुन्छ नि, उहाँहरूले कसरी सरसफाइमा ध्यान दिने, कसरी अब आफ्नो केयर गर्ने, उहाँहरू अलिकति मैले सचेत देखिनँ। त्यसमा त मैले उहाँहरूको अभिभावककै कमी कमजोरी देख्छु होइन। अब अहिलेको यो यो मोडर्न एरामा होइन, अहिलेको यो शताब्दीमा त अब अलिकति प्यारेन्ट्सहरू पनि पहिलाको जस्तो छैन, उहाँहरूको बच्चाहरूसँग अलिकति क्लोज हुनु पर्यो, यसको बारेमा अलिकति सपोर्ट गरिदिनु पर्यो। अब यो मेन्स्ट्रुएसन भनेको त नेचुरल कुरा हो, यो प्राकृतिक कुरा हो, यो त के नै हो र हाम्रो यो एउटा महिला एउटा प्रजननको लागि यो योग्य छ भन्ने कुराको लागि अब यो महिनावारी सुरु हुन्छ। अब यो त नर्मलै कुरा हो, यो त कुनै श्राप होइन, कुनै महिलाले पाएको यो श्राप होइन। उसले 11 वर्षदेखि कसैको 12मा, अब ढिलामा 14-15 वर्ष पनि होला उसको सुरु भएपछि एउटा उसको अभिभावकले नै होला सपोर्ट गरिदिने, अब हेला गर्नु भएन, ल यसको त यस्तो भयो है, अब घरभित्र छिर्न दिनु भएन भने कतिलाई त गोठमा सुताउने यस्तो पनि सुनियो। तर अब बेलबारीमा पनि अलिकति उता बिगरतिर चाहिँ अलिकति मैले कमजोरी नै देखा हो। अब सहरको बच्चाहरू त अलिकति एक्टिभै देखेँ मैले फिमेलहरू। अब अहिले त हाम्रो नगरपालिकाले बच्चाहरूलाई अलिकति सपोर्ट गरेर स्कुल, सरकारी स्कुलहरूमा जति प्राइभेट स्कुलमा पनि यो प्याडको उपलब्ध गराइदिनु भएको छ। अब यो चाहिँ उनीहरूले सही ढङ्गमा प्रयोग गर्न सिक्नु पर्यो। यसको लागि टिचरले हुन्छ कि उसको अभिभावकले सिकाइदिनु पर्यो, किनभने महिनावारीमा एउटा हाइजिन हुन्छ, सरसफाइमा ध्यान दिएन भने भोलि यसले भवितव्य नराम्रो रोगहरू आउने, अब पाठेघरको यो जुन सङ्क्रमण, यो इन्फेक्सन हुन्छ, यो सबै यो मेन्स्ट्रुएसन हेल्थमा उनीहरूले अलिकति केयर गरेन भने हुने गर्छ। त्यो बाहेक त फिजिकल त भयो, उनीहरूले रेस्ट प्रपर गर्नै पर्छ। अब प्यारेन्ट्सले महिनावारी भएको छ नबुझेर घरको काम लोड गराइदिने, बाहिरको काम पनि गराउन दिने, त्यस्तो हुँदाखेरि उनीहरू फिजिकल्ली त उनीहरू एकदमै कमजोर भइसकेका हुन्छ, त्यसमाथि मेन्टल्ली पनि उनीहरू कमजोर हुन्छ। अब सबैभन्दा मेन्स्ट्रुएसनमा हामीले ध्यान दिनुपर्ने भनेको फिजिकल सँगसँगै मेन्टल हेल्थसँग पनि हो। अब हाम्रो यो जुन महिनावारी हुँदाखेरि फिमेलहरूलाई अलिकति लो फिल हुने, अलिकति कमजोर फिल हुने सबैलाई हुन्छ। अब यतिखेर चाहिँ मैले बुझेको आफ्नो प्यारेन्ट्सले चाहिँ एकदम केयर गरिदिनु पर्यो, छिछि र दूर दूर होइन कि तपाईँहरूको मायाको आवश्यक छ त्यतिखेर बच्चाहरूलाई। अब यो महिनावारी त नेचुरल कुरा हो, तपाईँहरू पनि हुनुभएको हो, तपाईँहरूको बच्चा पनि हुन्छ होइन। अब यसको लागि चाहिँ अब सरसफाइको लागि आमाहरूले नै केयर गराइदिने, बच्चाहरूलाई नियमित प्याड चेन्ज गर्नुपर्छ भनेर सिकाइदिने। अब हामीले पनि सकेसम्म त स्कुलहरूमा यस्तो प्रोग्रामहरू राखेकै छौँ, हामी हिँड्छौँ, सिकाउँछौँ बच्चाहरूलाई, अब सिक्छन् बच्चाहरूले पनि होइन। त्यसको लागि चाहिँ अब मेन्टल्ली फिजिकल्ली बच्चालाई चाहिँ हेल्दी गराउनु पर्यो। अब महिनावारी भनेको त अब एउटा नर्मल नेचुरल कुरा नै हो।
जटिल तथा गम्भीर प्रकृतिका बिरामीलाई आवश्यकता अनुसार अन्य अस्पतालमा रिफर गरिने भए पनि अधिकांश उपचार सेवा नगर अस्पतालमै उपलब्ध गराउने प्रयास भइरहेको डाक्टर खड्काले जनाइन्। साथै विपन्न परिवारका लागि बेलबारी नगरपालिकाले स्वास्थ्य बीमा मार्फत सहुलियत तथा सहयोग उपलब्ध गराउँदै आएको जानकारी दिएकी छन्।
प्राय रिफर यो बिमाको सुविधा लिने बिरामीहरू चाहिँ अलिकति उहाँहरूले अब अलिक खर्च गर्न नसक्ने, प्राइभेट जान नसक्नेहरू उहाँहरूले बढी मैले त्यस्तो देखेको छु। कतिजनासँग त अब उपचार गर्नलाई केही पैसा पनि हुँदैन, गाह्रो हुन्छ, त्यो बिमा पनि गर्न नसक्ने अवस्थाको पनि हुनुहुन्छ। त्यस्तोहरूलाई चाहिँ हाम्रो हस्पिटलले, नगरपालिकाले अलिकति सहुलियत दिनुभएको छ। अब विपन्न वर्गको बिरामीहरूलाई हामीले प्रायः 100% नै फ्री गरिराखेको छ। हामीले सक्ने सक्दो औषधिदेखि लिएर सबै उपचार गरिन्छ। कतिलाई हामीले भन्छौँ तपाईँको अलिकति जटिल छ, यहाँ गाह्रो छ, रिफर जानुपर्छ, तपाईँहरू जानुपर्छ भन्दाखेरि पनि उहाँहरूले होइन यहाँबाट जति हुन्छ जस्तो हुन्छ, सायद उहाँहरूको आर्थिक अवस्थाले नै होला, हामीसँग उहाँहरूले जसरी हुन्छ यहीँ नै मलाई निको बनाइदिनु पनि भन्नुहुन्छ। अब सकेसम्म त हामीले सबैलाई राम्रै गर्ने हो, सकेको गर्छौँ। अब रिफर गर्नुपर्ने केसहरूलाई त गर्नै पनि पर्छ। त्यस्तो खण्डमा हामीले पालिकासँग होइन उहाँहरूको वडामा सहुलियत गरेर उहाँहरूले पाउनुपर्ने सुविधाहरू त्यस्तोको लागि हामीले हेल्प गर्ने गर्छौँ।
हाल बेलबारी नगर अस्पतालले दैनिक करिब 300 बिरामीलाई सेवा प्रदान गर्दै आएको छ। बेलबारीसँगै सुन्दरहैचा, पथरी सनेसरे, कानीपोखरी, केराबारी तथा ग्रामथान लगायत आसपासका क्षेत्रबाट पनि उपचारका लागि बिरामीहरू आउने गरेका छन्। सीमित स्रोत साधन र विभिन्न चुनौतीका बीच अस्पतालले सेवा विस्तार गर्दै स्थानीय नागरिकलाई सहज र पहुँचयोग्य स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ।
अब हाम्रो यस बेलबारी अस्पतालमा हामीले अब विराटनगरमा ठुलो ठुलो हस्पिटलमा हुने जस्तो गरी सबै टेस्टहरू, सबै सुविधाहरू दिन नसके पनि हाम्रो यो जुन यो प्राइमेरी हेल्थ सेन्टरमा हुनुपर्ने सबै सेवा सुविधाहरू सबै उपयुक्त छ। हामी यहाँ डक्टरहरू छौँ, तपाईँहरूले आफ्नो ठाउँमा डक्टरहरू भेट्न पाउनु भनेको पनि एकदम सौभाग्यको कुरा हो। हाम्रो बिहान 7 देखि बेलुका 7सम्म डक्टरसहित सबै सेवा हजुरहरूले उपलब्ध पाउनु भएको छ। त्यसको लागि त तपाईँहरू एउटा भाग्यमानी ठान्छु म त। तपाईँहरूले आफ्नै ठाउँमा डक्टर भेटेर राम्रोसँग परामर्श लिएर आफ्नो रोग अनुसार औषधिहरू लिइराख्न पाउनु भएको छ। त्यही भएर तपाईँहरूलाई केही समस्या छ भने हस्पिटल आउन, आफ्नो समस्या भन्न नलजाउनु होला। विशेष गरी म महिला पेसेन्टहरूलाई भन्छु, तपाईँहरूलाई भएको समस्याले भोलि ठुलो रोग लाग्न सक्छ, तपाईँहरूको ज्यानको जोखिम बढ्न सक्छ। त्यही भएर समयमा हस्पिटल आउनु, तपाईँहरूको हरेक दुःखको हरेक रोगको उपचार यहाँ हुने गर्छ। हामीले गर्न नसकेको खण्डमा पनि हामीले विशेषज्ञ डाक्टरहरूसँग कोअर्डिनेट गरेर हजुरहरूलाई सही ठाउँमा पठाउने हाम्रो दायित्व हुनेछ। सबै बेलबारीवासी, सबै अब वरिपरि हाम्रो बेलबारीका वरिपरि जिल्लाको बिरामीहरू पनि हाम्रोमा आउनु, हामी त तपाईँहरूको लागि नै बसेका छौँ। सेवा सुविधा हामी दिइराख्नेछौँ तपाईँहरूको लागि। हाम्रो हस्पिटल 7देखि 7 12 घन्टा ओपिडी चलेकै छ। अब हामीले त सक्दो उपचार, सक्दो सहयोग गर्ने हो। धन्यवाद।